ALBSL, KRBL अनि RFPL, HHL अनि NWCL अनि MMKJL, SMJC, ANLB, MLBS, Profil, NIL, SMHL रहेको छ। अनि बुलिस किकरमा MPFL, MEHL, ICFC, MFIL, GRDBL, CFCL, GMFIL, Radhi, CORBL, MKCL, NRIC, TRH अनि GLBSL रहेको छ। त्यसै गरी ह्यामरमा हेर्छौँ। ह्यामरमा VLBS रह्यो। अनि मर्निङ स्टारमा NICL, SPDBL अनि NLG, SPL, KMKCL, ULBSL रह्यो। ट्विजर बटममा NTC, three white सोल्डरमा BFC रह्यो। हामीले माथिको हेर्नु बाँकी थियो, अनि ल्याग भएछ। अनि GBL, IGI, MCHL अनि सिटी, वरुण अनि DLBS, USLB, SCB अनि चिक्लेस, HLI रह्यो। अनि ह्याङ्गिङ म्यानमा NMB, SHPC, SPC, CKHL, Sarvottam, MHNL अनि BNT, MBL अनि LSL रह्यो। त्यसै गरी सुटिङ स्टारमा सोना, NMLBBL, MSHL, STC, DDBL रह्यो। बियरिस इन्गल्फिङमा UNL रह्यो। अनि बियरिस मारागुजुमा NMBSP, NGPL, BNL अनि बियरिस हरामीमा JFL अनि बियरिस किकरमा MKJC, MBJC, Saha, CYCL, BPCL, sale, Matri, JSLBB, Tamor, MLBSL रह्यो। अब हामी इभिनिङ स्टारको हेर्छौँ। इभिनिङ स्टारमा SJCL रह्यो। बुलिस हरामीमा SNLI अनि UPCL, NLIC, Salico, CIT रह्यो। मार्केटको सेक्टर रोटेसन हेर्छौँ। नेप्सेको इन्डेक्सको 2683मा आएको छ। अब हेर्दै जाउँ। डेभलपमेन्ट ब्याङ्कमा बढी भोल्युम आएकोमा SCDBL, KRBL, SCDBL अनि सिन्धु, MDB अनि NABBC, EDBL, MNBBL, sign, MLBL, GRDBL, CORBL, GBBL, LBBL अनि KSBBL रह्यो। अनि म्यानुफ्याक्चरिङबाट शिवम, सोना, HDL, सर्वोत्तम, GCIL रह्यो। अनि अदर्सबाट HRL, NRIC, NTC, NRM, MKCL, NWCL रह्यो। ब्याङ्किङबाट KBL, Sanima, निका, प्रभु अनि NIMB, GBIME, LSL, SCB, PCBL, CZBIL अनि NMB, MBL रह्यो। नबिल, MBL, ADBL, SPL, EBL रह्यो। अनि ब्याङ्किङ पछि फाइनेन्सबाट BFC, NFS, PFL, JFL, SFCL, MFIL, RLFL, PRFL, CFCL, ICFC, SIFC, GMFIL अनि गुफल, GFCL, MPFL रह्यो। त्यसै गरी नन लाइफ इन्सुरेन्सबाट NLG, SGIC, IGI, NICL, Salico, UAIL, Pirin, HEI, SPIL, SICL, NIL, HEIP रह्यो। अनि नन लाइफ पछि हामी लाइफ इन्सुरेन्समा जान्छौँ। लाइफ इन्सुरेन्समा HLI, LICL, RNLI, NLIC, SGLIC, SRLI अनि ILI, CLI, SNLI, NLICL, LICN, PMLI रहेको छ। अनि ट्रेडिङ इन्डेक्सबाट STC र BBC रह्यो। अनि इन्भेस्टमेन्टबाट HIDCLP, NRN, Hathway, HIDCL, NIFRA, CHDC, CIT रह्यो। अनि माइक्रो फाइनेन्सबाट SWBBL, SLBBL, STLBSL, MKLB, SLBSL, ANLB अनि SMFBS, SCBSL, NADEP, CBBL, NUBL, Abhiyan, FMDBL, MLBBL, GLBSL, Jalpa, SKBBL, JSLBB, Fawar, GBLBS, ILBS, HLBSL, USLB, RSDC, NMFBS, SMB, DLBS, मेरो अनि ALBSL, sale, SHLB, CYCL रहेको छ। अनि माइक्रो फाइनेन्स पछि हाइड्रो पावरबाट, हाइड्रो पावरको पनि धेरै होला, NGPL, Hurja, RHPL, sale, SHPC, MBJC, NHPC, AKJCL, Sahas, AHPC, RFPL, SDHPC, AKPL, PHCL, TSHL, UPCL अनि रिडी, HPPL, अपी, UMRH, NHDL, MBL, HGCL, Makar, SMHL सबै, MMKJL।
सबै भोल्युम वाइज हेर्न मिल्छ। एमएचएल थोरै आएको रहेछ। होटेलबाट सोल्टी, सिजिएल, सिटी, केडिएल, टिआरएच, ओएचएल रहेको छ। मार्केटको सिनारियोमा लिस्टेड स्टकहरू यहाँ छ। टप 10, टप 5 ब्रोकर होल्डिङको नोबेलको देखाएको छ। फ्री सिग्नलमा, बाई सिग्नलमा युएसएचएल फरवर्ड बेस्ट पर्फर्मेन्स रहेछ। ओएचएलको देखाएको छ। एमएलबिएस, एनयुबिएल, केपिसिएल, आरएफपिएल, एचएचएल, वरुण अनि टिएसएचएल। त्यसै गरी एसडब्लुबिबिएल, सालीको अनि एनएमएलबिबिएल, साहस, सर्वोत्तम सेल सिग्नल रहेछ। अनि फ्री सिग्नल सर्वोत्तमको छ। रिसेन्ट क्वार्टर रिपोर्ट इपिएस वालाको आएको रहेछ। प्रमोटर सेयर अनलक हुनेवाला स्टकहरू। पर्पोज डिभिडेन्ड बिएनटीको 50% डिभिडेन्ड आएको छ, जेबिएलबीको अनि एमडिबीको, युएमआरएचको। ठिकै छ। सेक्टर रोटेसनहरू पनि सबै कुरा। आजको लागि एनालाइसिस सेगमेन्ट यति नै। हस्, धन्यवाद।